समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
साथीहरू नमस्कार। खास गरी आजको विषय के छ भन्ने बारेमा तपाईले अघि नै थाहा पाइसक्नुभयो या टाइटल शीर्षक हेरेर नै थाहा पाइसक्नु भएको छ। तपाईलाई कुनै केटी मनपर्छ हैन या कुनै केटा मनपर्छ हैन, यदि मनपर्छ उसको फोन नम्बर कसरी पत्ता लगाउने हो भन्ने त्यो खालको टेन्सन छ, त्यो खालको चिन्ता छ भने हामी केही तपाईलाई टिप्स दिँदैछौँ। फेरि यो टिप्स तपाईले निरन्तर गरिरहनु पर्ने हुन्छ र त्यो टिप्सको तपाईँ लागू गर्नुभयो, यदि आफ्नो जीवनमा अनुसरण गर्नुभयो भने एक दिन न एक दिन तपाईले मन पराउनु भएको केटा या केटीको फोन नम्बर तपाईँ पाउनुहुन्छ। केही केटाहरू खास गरी लजालु किसिमका पनि हुन्छन् हैन, मनको कुरा कसैसँग सेयर नगर्ने टाइप्सको हुन्छन् उनीहरू, अलि फरवार्ड भनौँ न, अलि चलाक टाइप्सका केटाहरू त पहिलो भेटमा नै केटीको नम्बर हात पार्न सफल हुन्छन् हैन, मागिहाल्छन् के झ्याप्पै, कुनै न कुनै बहाना बनाउँछन्, यस्तो तरिकाले उनीहरूले कुराकानी गर्छन् कि केटीको नम्बर उनीहरूले हात पारिहाल्छन्। तर केटीहरूले सजिलै नम्बर चाहिँ त्यत्तिकै दिँदैनन् आजकल हैन, यो जमानामा चाहिँ त्यत्तिकै पहिलो भेटमा नै जतिसुकै फरवार्ड भए पनि केटीहरूले नम्बर दिन चाहिँ गाह्रै हुन्छ। हामी त्यही केही टिप्सहरू तपाईँलाई देखाउँछौँ आज, भन्छौँ केही टिप्स तपाईँका लागि र यो आफ्नो जीवनमा लागू गर्नुभयो भने एक दिन केटीको नम्बर चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। तपाईँ समाचारपार्टी.com को युट्युब च्यानलमा हुनुहुन्छ। तपाईँलाई यो हेरिसके पछाडि कस्तो लाग्छ आफ्नो धारणा व्यक्त गर्नुहोला अनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला। यदि तपाईँले मन परेको केटीको फोन नम्बर पाउनु छ भने सर्वप्रथम तपाईँले एउटा काम गर्नुपर्ने हुन्छ, खास गरी भरोसा। भरोसा भनेको के हो? भर परेर बस्ने हैन। यदि केटीको नम्बर तपाईलाई चाहिएको छ भने तपाई माग्नुभन्दा पहिला उसँग केही व्यवहारहरू देखाउनुपर्छ। जो केटीको फोन नम्बर चाहिएको छ तपाईलाई, उसको विश्वास सबैभन्दा पहिला तपाईले विश्वास जित्नुपर्छ अनि भरोसा जित्नुपर्छ। तपाईँको उसँग तपाईँसँग उसलाई एकदम भर लागोस् कि कस्तो भरपर्दो मान्छे रहेछ भन्ने टाइपको चाहिँ तपाईँले त्यो खालको मोटिभेसन गर्नु पर्यो कि त्यो खालको चाहिँ तपाईँले एटिच्युड देखाउनु पर्यो, त्यो खालको व्यवहार तपाईँले देखाउनु पर्यो हैन। अनि कतिपय केटाहरूको आज भेट्यो भोलि नै नम्बर पाइहाल्नु जस्तो, आजै पाइहाल्नु जस्तो हुन्छन् हैन। यो गर्नु हुँदैन, हतार गर्नु हुँदैन, बिस्तारै बिस्तारै विश्वास जित्ने, भरोसा जित्ने काम चाहिँ गर्नुपर्छ। यो पहिलो नम्बरको कुरा है। दोस्रो नम्बरको कुरा जो आयो अघि नै पनि हतार है, एकोहोरो लागेर पछ्याउने पनि गर्नु हुँदैन। कहिलेकाहीँ केटाहरू के गर्छन्, केटीहरू चाहिँ मन पर्यो, नम्बर चाहियो हैन, अब अनि पछाडि लाउने के, यो चाहिँ गर्नु हुँदैन। एकोहोरो लागेर चाहिँ पछ्याउने केटाहरू चाहिँ खास गरी केटीहरूले त्यति मन पराउँदैनन् हैन। हतारो गर्ने केटाहरू पनि यसरी पछ्याउँछन्, आजको आजै चाहियो भन्ने जस्तो हुन्छ अनि पछ्याउँछन्। तर यो बानी चाहिँ केटीहरूले मन पराउँदैनन्। तपाईँ चाहिँ विश्वास जित्दै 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 बिस्तार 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 चाहिँ उसलाई चाहिँ आफ्नो बसमा पार्न सक्नुहुन्छ हैन। त्यसैले बिस्तारै मन जित्नुपर्छ, झुन्डिन खोज्नु हुँदैन के केटीहरूसँग हैन। अर्को चाहिँ तपाईँले चाहिँ कहिले पनि साथीको मद्दत नलिनु होला। खास गरी केटीको नम्बर पाउनका लागि तपाईँले आफ्नो साथीहरूको मद्दत लिन खोज्नुभयो भने तपाईँको छवि खराब हुनसक्छ। किनकि आजकल केटीहरू के भन्छन्, अब कम्युनिकेसन यत्रो यत्रो एडभान्स भइसक्यो हैन संसार, अनि कस्तो रहेछ आफै भन्न नसकेर आफ्ना कुराहरू अर्को साथीलाई लगाउने हैन भन्ने टाइप्सको कुराहरू आउँछ। भोलि फेरि तपाईँ उसँग उसको नम्बर पाइसके पछाडि मैले खोजिदिएको त्यसलाई त नम्बर भन्ने टाइप्सको चाहिँ हुनसक्छ हैन। त्यो कारणले चाहिँ त्यस्तो गर्नु हुँदैन कि साथीहरूको मद्दत सकेसम्म नलिनुहोस् हैन। अर्को केटाहरूले झुटो बोलेर केटीहरूको नम्बर माग्छन्, तर उनीहरूको झुट एकछिनमा खुल्छ के, नम्बर मागे पछाडि केही समय पछाडि पछाडि खुल्दै खुल्दै जान्छ। त्यतिखेर त अनि आफू त पङ्गु भइयो नि त हैन। र साँचो बोल्दा नै केटीको विश्वास चाहिँ जित्न सकिन्छ साथीहरू है। त्यो भएर सबैभन्दा मेन कुरा तपाईँ विश्वास जित्नुहोस्, भरोसा जित्नुहोस्, पछि लागेर हिँड्ने होइन, हतार नगर्नुहोस् है। अनि बिस्तार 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 विश्वास जित्दै जानुहोस् अनि हामी साथी बनाउँ न होइन, त्यो टाइप्स तरिकाले कुरा गरौँ। फोनको जमाना छ, फोन भाइबर नम्बर, फोन नम्बर होइन, त्यो तरिकाले तपाईँहरूले चाहिँ बिस्तारै गर्न सक्नुहुन्छ कि, एकैचोटि चाहिँ गर्ने होइन, झुटो बोल्ने होइन है। त्यो कामहरू चाहिँ, त्यो टिप्सहरू तपाईँले।
अपनाउनु भयो भने तपाईँले पाउनु सक्नुहुन्छ खास गरी मन परेकी केटीको फोन नम्बर। कस्तो लाग्यो त यो टिप्सहरू? मलाई लाग्छ तपाईँहरूलाई राम्रो लाग्न सक्छ र यो धेरै भनौँ न सबैमा लागू हुने कुरा पनि हो। अब कहिलेकाहीँ त्यो नहुन पनि सक्छ है। हेरेर साथ दिनुभयो यहाँहरूलाई विशेष धन्यवाद छ। खास गरी कस्तो लाग्यो तलको कमेन्ट बक्समा आफ्ना धारणाहरू व्यक्त गर्नुहोला। अनि चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया samacharparty.com को यो युट्युब च्यानल चाहिँ यस्तै यस्तै विभिन्न भिडियोहरू हामी तपाईँहरूका लागि चाहिने भिडियो नै हामी लिएर आउँछौँ हैन। त्यो भिडियो हेर्नका लागि तपाईँले हाम्रो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। धन्यवाद।